इनिङमा रन अलि धेरै नै बन्यो, के थियो तपाईँहरूको प्लान चाहिँ के थियो त्यसलाई चेस गर्नको लागि? आजको गेम कति
अब प्लान त सबको अब रेस्पोन्सिबिलिटी अनुसार खेल्नु नै थियो होइन। अनि पछि अब बिचमा हामी पहिल्यै इनिङदेखि सायद हामी अलिक पछाडि पऱ्यो जस्तो लाग्यो, किनभने फर्स्टको 10 ओभर हेर्नुभयो भने तिनीहरू एकदम पछाडि नै थिए गेममा। अनि सायद 52 कि यस्तै कति थियो 10 ओभरमा। सो अनि पछिको 10 ओभरमा हामीले राम्रो गरेनौँ, अनि सायद त्यहीँनिर चाहिँ हामीलाई घाटा लाग्यो जस्तो लाग्यो।
अब तपाईँहरूको गेम जनकपुरसँग छ होइन, अनि जित्नै पर्ने खालको छ। त्यसको लागि चाहिँ टिममा माहौल कतिको कस्तो छ, कतिको पोजिटिभ हुनुहुन्छ?
होइन, हामी अब खेल्ने भनेकै जित्नलाई हो होइन। अनि प्लस अब टिम प्लेयरहरू भन्दा पनि अब त्यो गिभन डेमा हामीले कतिको के गरी अब टिमलाई चाहिँ कसरी कन्ट्रिब्युट गर्न सक्छौँ भन्ने कुरा हो। अनि माहौल एकदम राम्रो छ टिमको।
प्लेअफ सम्भावना चाहिँ कति देख्नुहुन्छ आफ्नो टिम?
अफकोर्स देख्छु म, I mean chance धेरै छ। अब भोलिको गेम जितौँ पहिला, अनि त्यसपछि हेरौँ के हुन्छ सिनारी।
आज त्यो दुईवटा क्याच ड्रपको चाहिँ कतिको कस्टली भयो?
अब कस्टली त अब एभ्री मिसफिल्ड, अब एभ्री रन एभ्री क्याच एकदम क्रुसल हुन्छ टिमको लागि। प्लस अब बसिरको क्याच छुटेको थियो, अनि त्यसपछि गप्टिलको पनि छुट्यो। एकदम क्रुसल भयो हाम्रो लागि, किनभने बसिर लास्टसम्मै खेल्यो, अनि उसको क्याच सायद हामीले चाँडै लिएको भए, त्यो क्याच चाहिँ क्यास इन गरे भए चाहिँ अझै रन एकदम कम बन्थ्यो होला, 120 130मै रेस्ट्रिक्ट गर्न सकिन्थ्यो होला।
जस्तै विदेशीले खेलेकोमा अलिकति राम्रो पर्फर्मेन्स भएको छ, चितवन पनि अरू टिमहरूको पनि अलिक पछिल्लो खेलहरूमा अलिकति उनीहरूको पर्फर्मेन्स नहुँदा पनि टिमलाई अलिकति गाह्रो परेको।
विदेशी भन्दा पनि अब हामीले खास नेपाली प्लेयरहरूले नै गर्नुपर्ने हो, स्टेप अप गर्नुपर्ने हो होइन। अनि हाम्रो नेपाली अब ब्याट्सम्यान भनौँ बलर भनौँ स्टेप अप गरिरहेको छैनन्, प्लस अब रेस्पोन्सिबिलिटी पनि भइरहेको छैन। अब हामी जहिले पनि उनीहरूले गरिदियोस् भन्ने त्यो खासको मेन्टालिटीले आएर हुँदैन नि त एभ्री गेम। अब उनीहरू अब एज पनि धेरै भइसक्यो, प्लस अब हामीलाई अब यो खास एनपिएल गराएको नेपालिज प्लेयरहरूको लागि हो नि त बेसिकली भन्नुपर्दा। अनि हामीले स्टेप अप गर्नैपर्छ, अब हामीले गरिरहेको छैनौँ, त्यही भएर हामीलाई एकदम हामी पछाडि छौँ भनौँ न।
एउटा लास्ट क्वेसन है, अब आफ्नो इन्डिभिजुअल पर्फर्मेन्सलाई चाहिँ कसरी हेर्नु भएको छ?
हुन्छ।
हाइएस्ट विकेट टेकरमा पनि अब टप लिस्टमै हुनुहुन्छ होइन, अझ एउटा गेम पनि बाँकी छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ, कतिको सेटिस्फाई हुनुहुन्छ?
सेटिस्फाइड अब जबसम्म टिमले जितिरहेको छ तबसम्म सेटिस्फाइड हो। अब इन्डिभिजुअल क्रिकेट भनेको अब टिमको गेम, टिम स्पोर्ट हो होइन। अब अफकोर्स इन्डिभिजुअल पर्फर्मेन्स पनि हुन्छ, तर जबसम्म टिमले जित्छ तबसम्म त्यो पर्फर्मेन्स चाहिँ भ्याल्यु हुन्छ जस्तो लाग्छ इन्डिभिजुअलको। र अब लास्ट एउटा गेम बाँकी छ, अब भोलिको गेम चाहिँ अब मै जिताउँछु जस्तो लाग्छ मलाई, जिताउनै पर्छ जस्तो लाग्छ।
हस्, ब्याटबाट रन पनि निस्क्यो, बलिङ पनि राम्रो थियो, टिमले नै जित्यो होइन।
Thank you.
ओभरअल कस्तो भयो, कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेछ। Thanks to Allah.
त्यो अलिकति डिस्क्राइब गरिदिनु न आजको ब्याटिङ पर्फर्मेन्स होइन, त्यो दुईवटा हाफ सेन्चुरीवाला पार्टनरसिप, लास्टसम्म ब्याटिङ गर्नुभयो,
हिजो मेरो गर्दाले मेरो टिमले हारेको थियो। त्यही आज प्लान त्यही थियो कि स्टार्टिङमा हाम्रो दुई विकेट झरिसक्यो, गप्टिल र मेरो बिचमा त्यही कुराकानी भइरहेको थियो कि एकछिन टाइम लिगन, त्यसपछि एउटा राम्रो स्कोरमा जाऊँ।
त्यो क्याच ड्रप पनि भएको थियो दुईवटा, एउटा तपाईँको पनि थियो होइन, त्यो क्याच भइरहेको भए त अब पभिलियन फर्किनु पर्थ्यो। त्यो क्याच ड्रप हुँदा चाहिँ कतिको आफ्नो चाहिँ आत्मविश्वास बढेको थियो पछि ब्याटिङ?
लागिरहेको थियो कि आज लामो खेल्छु त्यो क्याच छुटेपछि।
त्यो ब्याटिङमा जाँदाखेरि 180 क्रस हुन्छ जस्तो लागेको थियो यसको।
त्यस्तो लागेको थिएन, तर टाइम लिएपछि जब ब्याटमा लाग्यो त्यसपछि फिल भइरहेको थियो कि राजेश दाई पनि राम्रो खेल्नुभयो पछि आएर।
तपाईँहरूको अब लास्ट गेम काठमाडौँ गुर्खासँग छ होइन, 4 पोइन्टमा हुनुहुन्छ तपाईँहरू, के छ अब प्लेअफ सम्भावना कतिको देख्नुहुन्छ यहाँबाट?
अब त्यही हो, लास्ट गेम जित्नु जति राम्रोसँग रन रेटमा।
यो आजको इनिङ्सलाई चाहिँ तपाईँको अहिलेसम्मको बेस्ट ब्याटिङ पर्फर्मेन्स भन्न मिल्छ?
अब यो ठुलो लिग हो, मिल्छ।
हस् हस्। ल।
Thank you.